नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल स्मार्ट लोकसेवा हब विथ तारामा हार्दिक स्वागत छ। आज हामीले नेपालको भूगोलबारे महत्त्वपूर्ण एमसीक्यू सेट 2 लिएर आएका छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? अप्सनहरू रहेको छ पूर्वी रुकुम, पूर्वी रोल्पा, खोटाङ र अछाम। यसको सही उत्तर रहेको छ पूर्वी रुकुमलाई नेपालको सबैभन्दा कान्छो जिल्ला भनिन्छ। कहिले घोषणा गरिएको थियो? 2074 भदौ 5 गते। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? अप्सनहरू रहेको छ बैतडी जिल्ला, दाङ जिल्ला, धादिङ जिल्ला र उदयपुर जिल्ला। यसको सही उत्तर रहेको छ धादिङ जिल्ला। धादिङ जिल्लालाई उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भनेर चिनिने गर्दछ। अर्को प्रश्न छ, धान उत्पादन कम हुने जिल्ला कुन हो? अप्सनहरू रहेको छ दाङ जिल्ला, मुस्ताङ जिल्ला, सर्लाही जिल्ला र उदयपुर जिल्ला। यसको सही उत्तर रहेको छ मुस्ताङ जिल्लामा सबैभन्दा कम धान उत्पादन हुने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ज्वालामुखीको चिन्ह भेटिने जिल्ला कुन हो? अप्सनहरू रहेको छ दैलेख जिल्ला, जुम्ला जिल्ला, दार्चुला जिल्ला र बझाङ जिल्ला। यसको सही उत्तर रहेको छ दैलेख जिल्लालाई ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेर चिनिने गर्दछ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, हिमालपारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ मुगु र दैलेख जिल्ला, मनाङ र मुस्ताङ जिल्ला, सोलुखुम्बु र ओखलढुङ्गा जिल्ला, दाङ र रोल्पा जिल्ला। यसको सही उत्तर रहेको छ मनाङ र मुस्ताङलाई हिमालपारीका जिल्ला भनी चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, तीनतिरबाट नदीले सिमाना छुने जिल्ला कुन हो? अप्सनहरू रहेको छ अछाम जिल्ला, ओखलढुङ्गा जिल्ला, धादिङ जिल्ला र दाङ जिल्ला। यसको सही उत्तर रहेको छ ओखलढुङ्गा जिल्लालाई तीनतिरबाट नदीले सिमाना छुने गर्दछ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको कुन जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने गर्दछ? अप्सनहरू रहेको छ दाङ जिल्ला, बागलुङ जिल्ला, ओखलढुङ्गा जिल्ला र पर्वत जिल्ला। यसको सही उत्तर रहेको छ बागलुङ जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिने गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? अप्सनहरू रहेको छ चितवन जिल्ला, सोलुखुम्बु जिल्ला, काठमाडौँ जिल्ला र विराटनगर जिल्ला। यसको सही उत्तर रहेको छ सोलुखुम्बु जिल्लालाई नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला भनी चिनिने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको कुन जिल्लालाई कफी खेतीका लागि प्रसिद्ध जिल्ला भनेर चिनिने गर्दछ? अप्सनहरू रहेको छ गुल्मी जिल्ला, अर्घाखाँची जिल्ला, पाल्पा जिल्ला र गोर्खा जिल्ला। यसको सही उत्तर रहेको छ गुल्मी जिल्लालाई नेपालको कफी खेतीका लागि प्रसिद्ध जिल्ला भनेर चिनिने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको कुन जिल्लालाई चिया खेतीका लागि प्रसिद्ध जिल्ला भनी चिनिने गर्दछ? अप्सनहरू रहेको छ झापा जिल्ला, इलाम जिल्ला, उदयपुर जिल्ला र दार्चुला जिल्ला। यसको सही उत्तर रहेको छ इलाम जिल्लालाई चिया खेतीका लागि प्रसिद्ध जिल्ला भनी चिनिने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जुनार खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू रहेको छ गोर्खा जिल्ला, सिन्धुली जिल्ला, चितवन जिल्ला र धादिङ जिल्ला। यसको सही उत्तर रहेको छ सिन्धुली जिल्लालाई जुनार खेतीका लागि प्रसिद्ध जिल्ला भनी चिनिने गर्दछ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला कुन हो? अप्सनहरू रहेको छ पर्वत जिल्ला, बागलुङ जिल्ला, म्याग्दी जिल्ला र स्याङ्जा जिल्ला। यसको सही उत्तर रहेको छ बागलुङ जिल्ला नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला हो। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? अप्सनहरू रहेको छ मुस्ताङ जिल्ला, मनाङ जिल्ला, डोल्पा जिल्ला र रामेछाप जिल्ला। यसको सही उत्तर रहेको छ मुस्ताङ जिल्लालाई नेपालको मरुभूमि भनेर चिनिने गर्दछ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो सूर्योदय हुने जिल्ला कुन हो? अप्सनहरू रहेको छ कैलाली जिल्ला, बागलुङ जिल्ला, ताप्लेजुङ जिल्ला र बर्दिया जिल्ला। यसको सही उत्तर रहेको छ ताप्लेजुङ जिल्लालाई नेपालको पहिलो सूर्योदय हुने जिल्ला भनेर चिनिने गर्दछ। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालको कुन कुन जिल्लालाई माथिल्लो सगरमाथा भनेर चिनिने गर्दछ? अप्सनहरू रहेको छ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र ताप्लेजुङ, सोलुखुम्बु, ओखलढुङ्गा र मनाङ, सोलुखुम्बु, ओखलढुङ्गा र मुस्ताङ। यसको सही उत्तर रहेको छ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई माथिल्लो सगरमाथा भनेर चिनिने गर्दछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारालाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।